जोगाउनुपर्छ, धर्म संस्कृतिले जीवन बाँच्न सहज हुन्छ भनेर प्रेरणा जगाउने पञ्चधामका पीठाधिपति, हामी सबैका आस्थाका धरोहर ब्रह्मनिष्ठ सन्त शिरोमणि अनन्त श्री विभूषित लोकानन्द स्वामीजीलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान मागेको छ। जब यो मझेरीमा उभिन्छु, मलाई गौरव र गर्व महसुस हुन्छ, जसको परम सान्निध्यका लागि कैयौँ मानिसहरू लालाहित हुने गर्छन्, जोसँग सँगै रहेर उहाँका मुखारविन्दबाट आशीर्वचन सुन्न पाउँदा हामी साँच्चै गौरव र गर्व महसुस गर्छौँ। पूज्य स्वामीजीको परम सान्निध्यमा रहेर म उभिन पाउनु मेरो लागि सौभाग्य कुरा हो। र सँगसँगै यो कार्यक्रममा साह्रै मिठो कथा वाचन गर्ने राष्ट्रको रत्न नेपाल आमाकी छोरी, जसलाई धेरै ठाउँमा कथा गरेका दृश्यहरू मैले देखेको छु, जहाँ स्वयं बस्ने आश्रममा 10 दिनसम्म म आफू बसेर काठमाडौँ ललितपुरको धरुवा राशिमा कार्यक्रम सञ्चालन गर्ने सौभाग्य मैले पाएको थिएँ। पूज्य देवी पूज्य आचार्य अनुराधाजीलाई म सशत नमन र सम्मान भाव व्यक्त गर्न चाहन्छु। जीवन कलाले बाँच्नुपर्छ। यो जीवनमा योग र साधना गरिएन भने जीवनको अर्थ र औचित्य रहँदैन। त्यसैले जीवन आर्ट अफ लिभिङ, कलाले बाँच्नुपर्छ भनेर प्रेरणा सघाउने आर्ट अफ लिभिङका वरिष्ठ प्रशिक्षक मेरा आदरणीय गुरु पवन नेपालज्यूलाई म हृदयबाट सम्मान भाव व्यक्त गर्दछु। र सँगै यहाँ यो अद्वितीय कार्यक्रममा सहभागी भएर हरेक दिन भजन र भक्तिको माध्यमबाट सबैलाई आह्लादित बनाउने मेरो प्यारो भाइ, मेरो अनुज, यो भागवतको दुनियाँमा, भजनको दुनियाँमा कसैले सम्मान गर्छ भने उहाँ जस्तो कलाकारलाई सम्मान गर्नुपर्छ। म कृष्ण सुवेदी र सँगसँगै ब्रजवासी घनश्याम बाबा, ब्रजवासी बाबा लगायत सम्पूर्ण कलाकारलाई एकचोटि जोरदार सम्मान गर्न। र सँगै यो धामलाई आज अद्वितीय ढङ्गबाट यो जनसैलाब उपस्थिति गराउनका लागि जन जनको बीचमा पुगेर हात जोड्ने मेरो आदरणीय दाई, यस विशाल धामका अध्यक्ष, अनुष्ठानका संयोजक म बाबुराम महतज्यूलाई म हृदयबाट सम्मान भाव व्यक्त गर्दछु। मलाई गर्व महसुस हुन्छ स्वामीजी, हामी त मञ्चबाट बोल्ने व्यक्ति हो। यदि मञ्चबाट बोल्ने व्यक्तिको लागि अगाडि भक्तजन भएनन् भने त्यसको कुनै सार रहँदैन। आजको यो जनसैलाब देख्दा मलाई साँच्चै गौरव महसुस भएको छ। सबैको लागि ताली त भने मैले एकचोटि आफ्नै लागि ताली पिट्दछु। र सँगसँगै यो कार्यक्रमलाई ड्रोन क्यामेराको माध्यमबाट होस् या क्यामेराको माध्यमबाट होस्, जनजनलाई पुलकित बनाउने म लिड नेपाल लिड टिभीका सञ्चालक भाइ कृष्ण पौडेल एकपल्ट जोरदार सम्मान, जहाँ गयो त्यहीँ भेट हुन्छ, विशेषबाट सम्मान भाव व्यक्त गर्दछु। वैदिक परम्परालाई जोगाउने हो भने हामी सबै एक ढिक्का र एक सूत्रमा बाँधिनुपर्छ। पटक पटक स्वामीजीले भन्नुहुन्छ, साँच्चै कुम्भ हो भने यो मुलुकमै कुम्भ चलिरहेको छ। हामी कुम्भ दर्शन गर्नका लागि दौडिरहेका हुन्छौँ, तर यहाँ जहाँ 18 पुराणका हरेक कर्महरू चलेको छ, योभन्दा ठुलो कुम्भ संसारमा अरू कुनै हुन सक्दैन। त्यसैले सबभन्दा भाग्यमानी तपाईँ, गर्वका साथ म सम्मान गर्छु, जसले अक्षुण्ण रूपमा निरन्तर आज 18औं पटकसम्म अनुष्ठान गरेर सारा जनलाई जागृत गराउने पूज्य स्वामीजी, जहाँ यो एउटा उजागर भनौँ एउटा जङ्गल जस्तो देखिन्थ्यो, झाडी जस्तो देखिन्थ्यो, यो ठाउँलाई स्वामीजीले मङ्गल बनाउनु भयो। त्यसैले मङ्गल भवनको उद्घाटन यहाँ भएको हरेक नागरिक खुसी र उत्सवले बाँच्नुपर्छ भन्ने प्रेरणा स्वामीजीले जगाउनु भयो। मलाई गौरव महसुस हुन्छ आदरणीय महानुभावहरू, चाहे त्यो तपाईँ पश्चिमको धनगढी जानुहोस्, चाहे तपाईँ बाँसगढी जानुहोस्, चाहे तपाईँ पूर्वको इटहरी जानुहोस्, चाहे तपाईँ नन्दनगर पुग्नुहोस्, हरेक ठाउँमा वैदिक सनातनीहरूलाई ऊर्जा दिने पूज्य स्वामीजी हरेक पटक भन्नुहुन्छ, हरेक पटक जोड्नुहुन्छ, किशोरजी एकैछिन, हरेक पटक जोड्नुहुन्छ, यदि वैदिक धर्म जोगाउने भने सबैभन्दा पहिला गुरुकुलम जगाउनुपर्छ, त्यो शिक्षाका लागि अगाडि बढ्नुपर्छ भन्ने पूज्य स्वामीजीप्रति म सलुट सम्मान भाव व्यक्त गर्दछु। स्वामीजी, 1 गतेदेखि 22 गतेदेखि नै तिमीले कार्यक्रम चलाउनुपर्छ स्वामीजीले भन्नुभएकै हो। यद्यपि 22 गते मैले उद्घाटन सत्र सम्बोधन गर्ने सौभाग्य मलाई दिलाउनु भयो, मेरो सौभाग्य अहोभाग्य थियो। आजको दिन मात्रै खाली जस्तै देखिन्छ हेर्दाखेरि, भोलिबाटै म सर्लाही जाने हो, त्यहाँ बोल्न जानुपर्छ सर्लाहीमा। त्यसै फर्केपछि म नुवाकोट जान्छु, हरेक जिल्ला पुग्नुपर्छ। तर म जहाँ पुगे पनि धार्मिक मञ्च उभ्याएर खेम भन्ने बनाएको केवल स्वामीजीले हो। म गर्वका साथ सम्मान व्यक्त गर्दछु।